सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 देखि 9 गतेसम्म चितवनमा पार्टीको प्रथम महाधिवेशन गर्दैछ। रास्वपाको महाधिवेशनको तयारी कसरी भइरहेको छ, महाधिवेशनमा प्रतिनिधिहरू कति सहभागी हुन्छन् भन्ने विषयमा रास्वपाको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीसँग सहकर्मी दशरथ राईले गरेको कुराकानी अबको क्रममा।
अब अहिले हाम्रो जिल्ला लेभलको सबै अधिवेशनहरू करिब करिब सकिएको अवस्था छ र अनि आज हिजो अस्तिबाट चाहिँ प्रदेश लेभलको अधिवेशनहरू सुरु भएको छ। बागमतीको अब निर्वाचन प्रक्रियामा गएको थियो, त्यसमा अलिकति टेक्निकल एरर भएर स्थगन भएको छ, त्यसलाई पनि हामी कन्टिन्यू गर्दैछौँ, एक दुई दिन समापन गर्छौँ। हिजो कोशीमा सञ्चार सुरु भएको छ हाम्रो अधिवेशन, यो आज मतगणना भइरहेको छ र आज बेलुकासम्ममा त्यहाँ पनि सकिन्छ। अनि भोलि हाम्रो गण्डकीमा छ, पर्सि हाम्रो लुम्बिनीमा छ, त्यसपछि कर्णाली अनि सुदूरपश्चिम भनेर लगातार छ। अनि अहिले चाहिँ मधेसको चाहिँ हामीले स्थगित गरेका छौँ।
भनेपछि रास्वपाको प्रथम महाधिवेशनको पूर्व सन्ध्यामा यहाँहरूले जिल्ला र प्रदेश कमिटीको अहिले अधिवेशन गर्दै हुनुहुन्छ। 77 जिल्लाको अधिवेशन सम्पन्न गरिसक्नु भएको छ, केहीमा स्थगन भएको छ। कति जिल्लाको चाहिँ यहाँहरूलाई चाहिँ नतिजा प्राप्त भएको छ, कति जिल्ला चाहिँ स्थगन भएको छ?
हामीले अब अहिले मधेसको चाहिँ 8वटा जिल्लामध्ये 7वटा स्थगित छ हजुरको। अनि त्यसपछि गण्डकीमा मनाङ मुस्ताङ स्थगित छ, कर्णालीमा हजुर डोल्पा र जुम्ला दुईवटा स्थगित छ। अरू सबैमा हाम्रो अनि बागमतीमा सिन्धुपाल्चोक जिल्ला यति चाहिँ स्थगित छ। अरू ठाउँमा चाहिँ हाम्रो कन्टिन्युस भएर सकिन्छ।
भनेपछि यो स्थगन भएको ठाउँको अधिवेशन चाहिँ महाधिवेशनभन्दा पछि गर्ने।
हजुर, अहिलेलाई यिनीहरू स्थगित छ। अहिले हाम्रो फोकस चाहिँ प्रदेश र महाधिवेशन, प्रदेशको अधिवेशन र महाधिवेशन गर्ने भएको कारणले अहिलेलाई यिनीहरू स्थगित छ। हामी महाधिवेशन सकिएपछि मात्र कन्टिन्यू गर्छौँ।
भनेपछि त्यो स्थगन भएको जिल्लाहरूबाट चाहिँ महाधिवेशन प्रतिनिधि छनौट चाहिँ कसरी हुन्छ त?
जिल्लाहरू सबैमा चाहिँ तदर्थ समितिहरू छन्, त्यो तदर्थ समितिहरूबाट पनि उहाँहरूले रिप्रेजेन्ट गरेर आउन सक्नुहुन्छ।
यो मुख्यतः मधेसको 8वटा जिल्लामा 7वटा जिल्ला स्थगित भयो भन्नुभयो, त्यसै गरी गण्डकी प्रदेशको पनि भएको छ, त्यसै गरी बागमतीको एउटा भएको छ। खासमा यो के कारणले चाहिँ स्थगन भएको यहाँले चाहिँ अध्ययन गर्नुभएको छ, के कारणले गर्दा स्थगन गर्नु परेको चाहिँ अवस्था छ?
एउटा चाहिँ यो यसको प्रमुख कारण भनेको चाहिँ एउटा हामी ठ्याक्कै यो 5-6 महिनामा चाहिँ विभिन्न राजनीतिक पार्टीहरूसँग हाम्रो चाहिँ समायोजन भएको अवस्था, पार्टी अनि जेनजी अनि त्यसपछि अरू ग्रुपहरूसँग पनि समायोजन भएको अवस्था हो। त्यो सबै इन्टिग्रेसन प्रोसेस चाहिँ कम्प्लिटली नसकिरहेको अवस्थामा कसलाई कुन लेभलमा राख्ने, को कहाँ अलिकति रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू नसकिरहेको भएको कारणले त्यसलाई अलिकति अझै राम्रोसँग सूक्ष्म तरिकाले हेरेर अनि सबैको रिप्रेजेन्टेसन होस्, सबैजना चाहिँ आउन सक्नु कमिटीहरूमा, उहाँहरूलाई चाहिँ स्थान बनाउन सकौँ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई अहिले राखेको छौँ। महाधिवेशन सकिने बित्तिकै त्यसको हामी नयाँ त्यसको डेटहरू र कार्यतालिका निकालेर त्यसलाई हामी सुचारू गर्छौँ।
तपाईँहरूको प्रथम महाधिवेशन आउन करिब अब 9 दिन मात्रै बाँकी रहेको छ। 7 गते असार 7 गतेदेखि सुरु हुँदैछ। अहिले तपाईँहरू अधिवेशनकै रफ्तारमा हुनुहुन्छ। अधिवेशन चाहिँ कहिलेसम्म सकेर प्रतिनिधिहरू चाहिँ कहिलेसम्म छनौट गरिसक्नुहुन्छ त?
हाम्रो अधिवेशनको लास्ट डेट भनेको 1 गते सुदूरमा छ, सुदूरपश्चिममा। त्यसपछि हामीले 3 गतेदेखि 4 गतेसम्म हाम्रो प्रतिनिधिको लिस्ट आउँछ, महाधिवेशन प्रतिनिधिको। अनि त्यसपछि 7, 8, 9मा त हाम्रो महाधिवेशन नै हुने भइहाल्यो चितवनमा।
यो महाधिवेशनको प्रथम महाधिवेशनमा देशभरिबाट यहाँहरूलाई हेरिरहेको अवस्था छ। यो महाधिवेशनमा चितवनमा महाकुम्भ नै हुन्छ भनेर चाहिँ मान्छेले आकलन गरिरहेछ। कति जति प्रतिनिधिहरू चितवनको यो प्रथम महाधिवेशनमा जम्मा हुँदैछ त?
हाम्रो अब एक्ज्याक्ट नम्बर अहिले आइसकेको छैन। हाम्रो अलिकति विधानमा पनि केही कुराहरू र महाधिवेशन कसरी गर्ने, प्रतिनिधि, अनि त्यसपछि अब आउने बन्ने चाहिँ केन्द्रीय समिति पनि कस्तो बन्ने कुराहरूमा अलिकति छलफल भइरहेको अवस्थामा अहिले हाम्रो अनुमान चाहिँ अब 3000देखि 3200 जना प्रतिनिधि चाहिँ नेपालको विभिन्न ठाउँबाट आउनुहुन्छ भन्ने छ।
त्यहाँ चाहिँ विदेशबाट पनि आउनुहुन्छ कि प्रतिनिधि स्वदेशी मात्रै हो?
अहिले विदेशी प्रतिनिधि भनेर त हाम्रो प्रवाह र विभिन्न प्रवासीहरूको चाहिँ आउनुहुन्छ होइन। अनि त्यसपछि बढी त स्वदेशी नै हुनुहुन्छ यसमा। अब विदेशबाट आउने साथीहरू पनि विभिन्न हाम्रो विदेशमा सम्पर्क मञ्च छ, त्यो त्यहाँबाट पनि आउनुहुन्छ।
भनेपछि महाधिवेशन प्रतिनिधि 3000देखि 3200को हाराहारीमा चितवनमा भेला हुँदैछ। पर्यवेक्षकसहित होला, तपाईँहरू सरकारको नेतृत्व गरिरहनु भएको छ। यी सबै गरेर महाधिवेशन स्थलमा चितवनमा यहाँले कति मान्छे चाहिँ जम्मा हुन्छ भनेर आकलन गर्नुभएको छ?
हाम्रो अब ओपनिङ सेरोमनीमा चाहिँ हामीले करिब 10,000 मान्छेको एक्सपेक्टेसन छ हाम्रो। त्यतिजनाको लागि हामीले चाहिँ प्लानिङ गरिरहेछौँ र त्यही अनुसारले चाहिँ त्यहाँको लजिस्टिक्स व्यवस्थापन गरिरहेको छौँ। अब बन्द खुल्ला सत्रमा त्यो हुनुभयो ओपनिङ सेरोमनीमा, त्यसपछि त बन्द सत्रमा त प्रतिनिधिहरू मात्रै सहभागी हुनुहुन्छ।
भनेपछि बन्द सत्रको कहाँ गर्दै हुनुहुन्छ, महाधिवेशनको बन्द सत्र कहाँ गर्दै हुनुहुन्छ, उद्घाटनको ठाउँ कहाँ तय गर्नुभएको छ,
हाम्रो चाहिँ अहिले चितवनको टाढी बजारमा चाहिँ हाम्रो सबै बन्द सत्र खुल्ला सत्र सबै चाहिँ हामी त्यहीँ नै गर्दैछौँ।
त्यो ठाउँ भन्न मिल्छ?
चितवनको चाहिँ स्टार ब्याङ्क्वेट भन्ने छ र त्यो ठाउँमा गर्दैछौँ टाढीमा।
यहाँको महाधिवेशनको उद्घाटन 7 गते हुन्छ, 9 गतेसम्म सक्ने भनिएको छ। लम्बिने सम्भावना के छ? त्यहाँ राजनीतिक प्रतिवेदन पेश होला, विधान संशोधन प्रस्तुत होला, लम्बिने सम्भावना र नेतृत्व चयन कहिलेसम्ममा यहाँहरूले चाहिँ सबै छिनोफानो परिणाम चाहिँ यहाँले सार्वजनिक गर्ने तपाईँहरूको तयारी के छ?
अब अहिले डेट तोकिरहेको त 7 गतेदेखि 9 गतेसम्म नै हो, 3 दिनमै सकाउँछौँ भनेर नै हो हाम्रो लागि पर्ने। तर एउटा चाहिँ महाधिवेशन भनेको त एउटा प्रजातान्त्रिक प्रोसेस पनि भएको कारणले अब यसमा सबैजनाको चाहिँ कुराहरू सुन्नुपर्छ, प्रतिवेदनहरूमा पनि छलफल हुनुपर्छ। अनि त्यसपछि एउटा नयाँ लिडरसिप पनि आउने, किनभने आजसम्म हाम्रो रास्वपाको चाहिँ एकदम प्रथम ऐतिहासिक महाधिवेशन हो यो। त्यही भएर कारणले चाहिँ लम्बिने भन्ने कुरा अब त्यो प्रोसेसमा जाँदाखेरि प्रोसेसले कहाँ पुर्याउँछ भन्ने कुरा हो। अब सकेसम्म चाहिँ हाम्रो एज एन अर्गनाइजिङ टिम चाहिँ हाम्रो प्रयास चाहिँ त्यही टाइमलाइनमै सकाउने भन्ने हुनेछ। तर यो त प्रोसेसले बताउँछ के हुन्छ।
अन्तमा सबैको चासो भनेको नेतृत्व चयनमा हुन्छ। नेतृत्व चयनको लागि इलेक्सनमा यहाँहरूको तयारी के छ? 3200 भन्दा बढी प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, मेनुअल गर्नुहुन्छ, इलेक्ट्रोनिक गर्नुहुन्छ, त्यो तयारी तपाईँले के गर्छ? भोटिङ मेसिन हो भने कतिवटा मेसिनहरू राख्दै हुनुहुन्छ?
हाम्रो अहिले चाहिँ अब एउटा रास्वपा आफैमा एउटा डिजिटललाई चाहिँ एकदमै प्रवर्धन गर्ने पार्टी भएको कारणले हामीले यसलाई सबै डिजिटली नै जानुपर्छ भन्ने कुरा छ। त्यही भएर हामीले चाहिँ यसमा जस्तो उम्मेदवारले आफ्नो फिजहरू दिने कुरालाई पनि डिजिटली अगाडि लैजाँदैछौँ, भोटिङ प्रोसेसलाई पनि इलेक्ट्रोनिक तरिकाले नै अगाडि बढाउँदैछौँ। सबै कुरा डिजिटाइज होस्, अब नेपालको नेक्स्ट फेज नै डिजिटलाइज हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी गइरहेका छौँ। यसमा चाहिँ हाम्रो अब इलेक्ट्रोनिक भोटिङ मसिनहरू युज गर्ने प्लानमा गरिरहेका छौँ हामीले। त्यो इलेक्ट्रोनिक भोटिङ मसिन चाहिँ हजुरको 75देखि 80वटा लाग्छ हामीलाई त्यो भोटिङ मसिनहरू चाहिँ त्यहाँ त्यो साइटमा भोटिङ गर्ने प्रोसेसमा। अनि त्यसपछि करिब करिब उम्मेदवारी दर्ता भएपछि रिजल्ट आउनलाई हामीलाई करिब एक दिन लाग्छ यो प्रोसेसबाट चाहिँ।
भनेपछि भोटिङ मेसिनमा मतदान गरिसकेपछि त्यसको एक दिनमा तपाईँहरू नतिजा सार्वजनिक गर्नुहुन्छ?
होइन, हजुरको चाहिँ जस्तो बन्द सत्रमा जुन मतदानको प्रक्रिया सुरु हुन्छ, जुनमा चाहिँ अब पहिला सुरुमा त उम्मेदवारी दिनु पर्यो, उम्मेदवारी दिएपछि उहाँहरूको चाहिँ सबै डिटेल्सहरू चाहिँ डिजिटाइज गरेर मसिनमा हाल्नु पर्यो, मसिनमा हालिसकेपछि फेरि उहाँहरूलाई चाहिँ प्रचार प्रसारको समय दिनु पर्यो, अनि त्यसपछि फेरि उहाँहरू लाइन लागेर भोट गर्नु पर्यो, अनि भोट गरेर फेरि रिजल्ट आउनु पर्यो। त्यो सबै प्रोसेसलाई भनेको हाम्रो भोटिङ गरिसकेपछि त म्याक्सिमम् 2 घन्टाभित्रमा हामीले रिजल्ट डिक्लेयर गर्न सक्छौँ मतदान प्रक्रिया सकिएपछि।
भनेपछि 3200 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको भोट खसालेको 2 घन्टाभित्र तपाईँहरू सार्वजनिक गर्नुहुन्छ सबैको?
हजुर हजुर, अनि त्यो त सबैको, हजुर सबैको त्यसैको तयारी छ हाम्रो।
अलिकति फरक प्रसङ्गमा यहाँले कुरा महाधिवेशनमा केन्द्रित गरेँ। अहिले राजसभाको विधान संशोधनको प्रक्रियामा छ। कति सदस्य केन्द्रीय सदस्य बनाउने, पदाधिकारी कति राख्ने, सचिवालय कति राख्ने भन्ने विषयमा चाहिँ के छ?
अब यसमा अहिले तुरुन्तै मैले त्यसको कमेन्ट गरिहाल्न मिल्ने अवस्था छैन, जानकारी अहिले पनि चाहिँ यो छलफलमै रहिरहेको कारणले अहिले अब हामीले अथवा 129 जनाको हाम्रो अहिलेको कार्य समिति हो, यसमा हजुरको 25 जनासम्म चाहिँ सचिवालय सदस्य नियुक्ति गर्न मिल्छ, पदाधिकारी।
टेन्टेटिभ होला नि त तपाईँहरू।
अहिले तुरुन्तै मैले चाहिँ अब यो नयाँ बिल नयाँ विधान त्यसमा चाहिँ के के संशोधन भएर आउँछ, अब त्यसमा कसरी चाहिँ कुन रूपमा चाहिँ लैजाने भन्ने कुरामा चाहिँ अहिले अब नेतृत्व तहमै छलफल भइरहेको भएर त्यसमा मैले ठ्याक्कै यहाँलाई इन्फर्मेसन धेरै दिन त सक्दिनँ अहिले। तर हाम्रो चाहिँ सकेसम्म धेरै ठुलो समिति बनोस् र एकदमै अरू पार्टीहरू जस्तो, पुरानो पार्टीहरू जस्तो ठुलो साइजको चाहिँ कार्य समिति बनाउने भन्ने चाहिँ हाम्रो कुनै पनि विचार छैन।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।